लोकगीतको परिवर्तन अरू गीत जस्तो धेरै पूर्ण रूपमा परिवर्तन हुनु हुँदैन। त्यसको केही आधारभूत कुराहरू, मौलिकपनहरू रहनुपर्छ। यो दुनियाँमा हरेक क्षेत्रमा सुधार गर्ने, सफाइ गर्ने र सकारात्मक परिवर्तन गर्न खोज्नेहरू सीमित हुन्छन्। हिजो हामीलाई अग्रजले दिएका मौलिकताहरू हामीले संरक्षण गर्दै त्यसमा केही समयानुकूल परिवर्तन गर्दै पुनः मौलिकता रहने गरी अर्को पुस्तालाई हस्तान्तरण गर्ने हो नि त। यदि युट्युबमा भ्युवर्सकै कारणले गर्दा यदि कलाकारको त्यो नापतोल गर्ने हो भने हेर्दै जानुहोस्, नेपालका मौलिक जो सृजनशील कलाकार छन् तिनीहरू यो क्षेत्र, यो टप 100 भित्रै पर्नुहुन्न। हिजोका प्रवीण गुरुङ, हिजोका चाहिँ लोकबहादुर छेत्री, त्यस्तै आएर झलकमान गन्धर्वका इतिहासलाई साँची राखेर हामी लोकसङ्गीतमा अगाडि बढ्नुपर्छ। नारायण गोपालका गीतहरू भिडियो हेरेर मन परेका होइनन्।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकहरूमा। गुरुआमा फिल्म्सको हामी नयाँ श्रृङ्खलामा छौँ। गुरुआमा फिल्म्सको युट्युब च्यानलमा हामी विभिन्न अतिथिसँगको कुराकानीलाई प्रस्तुत गर्ने गर्दछौँ। आज पनि म उपस्थित भइसकेको छु कमल सरगम र यति बेला क्यामेराबाट पनि मलाई सहकर्मी साथीले साथी राख्नु भएको छ र आज म एकजना यस्तो कलाकारसँग कुराकानी गर्छु। यति बेला पर्दामा तपाईँले देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। त्योभन्दा अगाडि म उहाँको बारेमा केही जानकारी गराउँछु र दाइसँग कुराकानी गर्छु। नेपाली लोक सङ्गीतको क्षेत्रमा उहाँको योगदान हेर्ने हो भने अहिले पछिल्लो पुस्तामा हुने कलाकारहरूको योगदानभन्दा दोब्बर योगदान देखिन्छ। हामीले रोइला, सालेजो, टप्पा विभिन्न गीत सङ्गीतहरू सुन्छौँ र विशेषतः रोइलाको किङ भनेर चिनिन्छ उहाँलाई। नेपाली साङ्गीतिक क्षेत्रका एक त्यस्ता व्यक्ति, निवर्तमान राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका निवर्तमान सचिव, त्यसै गरी हाल विभिन्न सङ्घ संस्था र नेपाली दोहोरी क्षेत्रमै रहनुभएका त्यस्ता कलाकार, सदैव सबैको मनका ढुकढुकी कलाकार शिरीष देवकोटा आज हाम्रो माझमा हुनुहुन्छ। दाइसँगको कुराकानी यति बेला तपाईँको माझमा जोड्दैछु। दाइलाई स्वागत छ गुरुआमा फिल्म्समा।
धन्यवाद छ र युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो साङ्गीतिक अभिवादन छ।
लामो समय भयो दाइको गीत सुन्न नपाएको, आम श्रोता दर्शकले हेर्न नपाएको।
नेपालीमा एउटा उखान छ, त्यसै त कस्ती नथिलाए कि। म यसै पनि अलिक थोरै गीतहरू गर्ने, लामो समयको ग्यापमा गीत गर्ने मान्छे। त्यसमाथि बिचमा मेरो अलिकति घाँटीको समस्याले, भोकल कर्डमा आएको समस्याले गर्दा म 1-1.5 वर्ष रेस्ट गर्नु पर्यो डाक्टरको सल्लाह अनुसार। यस कारणले गर्दाखेरि मेरो गीतहरू जुन अझै आफ्नै प्रस्तुतिको रूपमा आउने गीतहरू त धेरै लामो समय नै भयो। यद्यपि बिचमा केही गीतहरू यसो छुवै म पनि भन्ने हिसाबले मात्रै आएका थिए। यद्यपि अहिले फेरि पछिल्लो समय म ठिक भएको छु र मेरो घाँटी पनि ठिक भएको छ र दर्शक श्रोताहरूको एकदमै ठुलो सुझाव सल्लाहका कारणले गर्दा म फेरि अलि एक्टिभली पहिला जस्तै क्रियाशील रूपमा चाहिँ सङ्गीत क्षेत्रमा लाग्दैछु। अहिले पछिल्लो समय केही गीतहरू रेकर्डिङ गर्ने क्रममा छन्, केही गीतहरू सुटिङ हुने क्रममा छन्। गुरुआमा फिल्म्सबाट पनि मेरो नयाँ गीत बजारमा आउँदैछ, एकदम ठिक छ। यद्यपि आज चाहिँ जसरी मेरा पहिला पहिलाका आवाज सुनिरहनु भएको थियो, जस बोल्दाको आवाज सुनिरहनु भएको थियो, दर्शकहरू अचम्म पर्नु होला, म अत्यन्तै ग्रसित छु रुवाखोकीबाट। औषधि खाएर आज एउटा सुटिङको क्रममा चाहिँ म यहाँ आइपुगेको छु। बोली अलिकति भोइस अलिकति फरक भएको होला, म क्षमा चाहन्छु।
त्यही हो, तपाईँले भनिराख्नुभयो यो के समय ग्याप गर्नुपर्ने त्यो बाध्यता थियो, परिस्थिति थियो, त्यो स्वास्थ्यको कारण पनि भन्नुभयो। यो बहाना मात्र हो कि स्वास्थ्यकै के साँच्चैकै थियो?
होइन, बहाना त किन बनाउनु, म गाउने मान्छे, कमाउन गीत सङ्गीतबाटै कमाएर मेरो पेट पालिने मान्छे, मैले अब त्यसरी रेस्ट गर्ने रहर त हुँदै हुँदैन थियो। यतिमा म डाक्टरको सल्लाह अनुसार धेरै लामो समय म रेस्टमा पनि बसेँ। बिचमा म त्यही क्रममा चाहिँ मेरो एउटा कानको अपरेसन पनि भयो। त्यसपछि लगभग म गत सालको वैशाखदेखि अब अहिले पुरै दसैँसम्म लगभग 1.5 वर्षको पिरियड चाहिँ त्यसमा बिचमा 1-2 महिना म प्रोग्रामहरू ट्राईको रूपमा मैले गरेँ गत सालको पुस र माघमा। यद्यपि बिचमा चाहिँ म टोटली रूपमा आराम गरेँ। अहिले म एकदम ठिक भएको छु। दसैँबाट मैले प्रोग्रामहरू पनि गरेको छु, धेरै नयाँ गीतहरू रेकर्डिङ पनि गरेको छु। र अब मेरा जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई शुभ आशीर्वाद दिनुभएको थियो, उहाँहरू सबैलाई धन्यवाद दिँदै म फेरि यहाँहरूको माझ साङ्गीतिक हिसाबले, क्रियाशील हिसाबले म अगाडि आउँदैछु। म यो खुसीको खबर यहाँ दर्शकहरूलाई सुनाउन पाउँदा म आफै पनि खुसी छु।
त्यही मैले अघि नै पनि जानकारी गराएँ, दर्शक श्रोतालाई त थाहा छ, रोइलाको किङ भनेर चिनिने शिरीष देवकोटा। पछिल्लो पटक रोइलामा आएका विकृतिहरू स्वीकार्नुहुन्छ अन्य कलाकारहरूको सिर्जनाहरूबाट आएका विकृतिहरूलाई?
अहिले आइरहेका गीतहरूको केही केही गीतहरू, कुनै कुनै गीतहरू सुन्दा त मलाई उदेक लाग्छ, कुनै कुनै गीतहरू सुन्दाखेरि कलाकारको त्यो शैली देख्दा पनि म अचम्म लाग्छ। यद्यपि व्यावसायिकताको नाममा रोइला गीतलाई बिगारिएको छ, त्यो कुरालाई दुई मत छैन। रोइला खेलीको आफ्नै भाव हुन्छ, त्यसको लयको आफ्नै प्रकार हुन्छ, त्यसमा गाइने शब्दको पनि त्यही किसिमको एउटा चाहिँ विषयवस्तु हुन्छन्। यद्यपि व्यावसायिक हिसाबले अगाडि बढाउनलाई त्यो जस्तोसुकै व्यवस्थापन के विषयवस्तु पनि गाउन सकिन्छ।
तर पछिल्लो समय त्यसमा वाद्यवादन जुन तरिकाका बिटहरू अनुसार जुन तरिकाका चाहिँ बाजाहरूको प्रयोग हुन्थ्यो त्यो प्रयोग पनि फरक तरिकाले भएको र लय एकदमै फरक भएको कारणले गर्दा थोरै रोइलाको प्याटर्न चाहिँ नदेखिएको, नाम त्यो संरचना शब्दको संरचना मात्रै रोइला खेली, तर त्यो वास्तवमा त्यो अरू लयको हिसाबले अथवा वाद्यवादनको हिसाबले चाहिँ समग्र रूपमा चाहिँ त्यो रोइला खेली भन्न नमिल्ने खालका गीतहरू बजारमा आएका छन्। यद्यपि म यो अर्थमा खुसी छु कि रोइला खेली हिजो नामै थाहा नभएको गीत आज जुनसुकै रूपमा भए पनि बजारमा प्रत्येक एल्बम प्रत्येक कलाकारले आफ्नो जीवनकालमा अथवा एक दुई वर्षको बिचमा एउटा रोइला गाउनुपर्छ है भनेर गाइरहनु भएको छ। यो चाहिँ खुसीको कुरा हो। त्यो व्यावसायिकता बढ्दै जाँदा रोइलाको वास्तवमै कुरा गर्नुहुन्छ भने अरू धेरै गीत सङ्गीत के अरे लोकदोहोरीभित्रका थुप्रै पाटामध्ये रोइला गीतले धेरै छिटो फड्को मारेको यो यहाँले पनि स्वीकार गर्नुहुन्छ होला अथवा दर्शकहरूले पनि स्वीकार गर्नुहुन्छ होला। 10 वर्षको बिचमा रोइला गीतले यति फड्को मार्यो, फिल्ममा हेर्नुहुन्छ भने फिल्ममा राखिएको छ, तपाईँको चाहिँ पप ब्यान्डहरूमा पनि विभिन्न किसिमका रोइला चाहिँ ल्याएर गाइएको छ। त्यस्तै गरी अब दोहोरीमा पनि प्रत्येक कलाकारले एउटा रोइला गाउने चलन छ। यद्यपि म के भन्न चाहन्छु भने रोइलाको एउटा आफ्नो प्याटर्न हुन्छ, एउटा आफ्नै किसिमको मौलिकता हुन्छ, त्यो मौलिकतालाई पनि कायम रहने गरी अनि बल्ल आधुनिक बनाउँ। म चाहिँ जहिले चाहिँ पनि के भन्ने गरिरहेको छु भने हामी हिजोकै हिसाबले रहिरहने होइन, परिवर्तन हुनैपर्छ। तर परिवर्तन पनि कति हुने त? तर लोकगीतको परिवर्तन अरू गीत जस्तो धेरै पूर्ण रूपमा परिवर्तन हुनु हुँदैन, त्यसको केही आधारभूत कुराहरू मौलिकपनहरू रहनुपर्छ। यस कारणले गर्दा यी कुराहरू पनि बिस्तारै सुधारिँदै जान्छन् र रोइला अझै स्पेसल रोइला कस्ता हुन्छन्, अझै रोइला खेलीका चाहिँ भाव कस्ता हुन्छन् भन्ने कुराहरू पुष्टि गर्नलाई मैले फेरि त्यस्तै गीतहरू रेकर्ड गरिरहेको छु। नयाँ केही गीतहरूले फेरि मान्छेलाई रोइला, ए रोइला त यस्तो हुँदो रहेछ नि भन्ने खालका गीतहरू मैले बजारमा ल्याउँदैछु। मलाई आशा छ यी गीतहरूले पनि फेरि पनि यहाँहरूको मन जित्नेछ।
म थोरै गीत सङ्गीतकै यात्रामा आइराख्दाखेरि गीत सङ्गीतलाई नै जोड्न चाहन्छु। तपाईँ गीत सङ्गीतको पुजारी पनि भन्नु होइन, अब गीत सङ्गीतमा लागिसकेपछि पुजारी हुनु परेको नै, अब यो गीत सङ्गीतको पुजारी र आम दर्शक श्रोता त्यो भक्त भएर लागिराख्दाखेरि पछिल्लो पटकका पुजारीहरू अलिकति अहिले आएका कलाकारहरूको कुरा जोड्दैछु, तपाईँ नहुनुहोला र यहाँ अहिले जति पनि कलाकारहरू हुनुहुन्छ आफ्नो स्वास्थ्य लोकप्रियताका लागि र आफू चर्चामा जानका लागि जे पनि गर्न तयार छन्, ती कलाकारहरू तपाईँका क्षेत्रका हुन् या तपाईँका ती पाटोहरू सम्हालेर हिँडेका कलाकारहरू हुन् होइन, ती कलाकारहरूको स्थितिलाई आजको भविष्यलाई तपाईँले कसरी हेर्नु भएको छ, गीत सङ्गीतको पछिल्लो भविष्यलाई कसरी हेर्नु भएको छ, अलिकति प्रश्न पारिदिनु।
यो दुनियाँमा हरेक क्षेत्रमा सुधार गर्ने, सफाइ गर्ने र सकारात्मक परिवर्तन गर्न खोज्नेहरू सीमित हुन्छन्। यो दुनियाँ यसरी चेन्ज भएको छ। जहिले पनि त्यसलाई बिगार्ने, त्यसलाई गलत बाटोमा लान खोज्नेहरूको झुन्ड जहिले पनि ठुलो हुन्छ। यद्यपि त्यही थोरै मान्छेहरूको प्रयासका कारणले गर्दा हरेक क्षेत्र यहाँसम्म आइपुगेको छ। गीत सङ्गीत पनि तपाईँले इतिहास हेर्नुभयो भने लोकगीत सङ्गीतलाई यहाँसम्म ल्याउनका लागि हजारौँ कलाकारहरूको भूमिका होइन, केही व्यक्तिहरूको चाहिँ विशेष भूमिका छ। त्यस्तै अहिले त हजारौँ कलाकारहरू आउने अवस्था मिल्यो, पेट पाल्ने अवस्था मिल्यो, धेरै कलाकार आउनुभएको चाहिँ खुसीको कुरा हो। यद्यपि ती धेरै कलाकार आउँदै गर्दा पनि लोक सङ्गीतलाई भोलिका पुस्तासम्म लोकगीतको मौलिकता बचाइराखेर हाम्रो मेन धर्म त के हो भने पेट पाल्नुभन्दा पनि, पेट पाल्नु आफ्नो ठाउँमा छ, लोक सङ्गीतलाई हिजो हामीले सुनेका गीतहरू, हिजो हामीलाई अग्रजले दिएका मौलिकताहरू हामीले संरक्षण गर्दै त्यसमा केही समयानुकूल परिवर्तन गर्दै पुनः मौलिकता रहने गरी अर्को पुस्तालाई हस्तान्तरण गर्ने हो नि त। हामीमा त्यो अरू गीत सङ्गीतमा त्यो हुँदैन, अरू गीत सङ्गीतमा त्यो मौलिकता अर्कोलाई हस्तान्तरण गर्ने भन्ने कुरै हुँदैन। तर हामी लोकगीतमा लागेका, लोकगीत सङ्गीतमा लागेकाहरूको एउटा कर्तव्य त्यो छ, त्यो कर्तव्य सम्झिनुपर्छ। तपाईँले भने जस्तै भयङ्कर विकृतिहरू आएका छन्। म त कस्तो भन्छु भने मैले त गीत, म आजभन्दा 15 वर्ष अगाडि 2059 सालमा गीत सङ्गीतमा लाग्दै गर्दा, एल्बम निकाल्दै गर्दा गीत अडियो चक्का बजारमा गएर ए साइड बी साइड फर्काएर दुई तिनवटा चक्काहरूको तुलना गरेर अनि बल्ल मन परेका गीतहरू किन्ने व्यावसायिकता भएको बेलामा जन्मेको कलाकार। म के भन्न चाहन्छु भने गीत मैले सुन्नका लागि बनाउँछु पहिला। अहिले विभिन्न माध्यमद्वारा त्यो गीत दर्शक सामु पुर्याउनका लागि विभिन्न किसिमका प्रविधिहरू आएका छन्। मैले त्यसलाई एउटा माध्यम मात्रै ठान्दछु, जस्तै युट्युब। युट्युब आफैमा गीत सङ्गीतको लागि पूर्ण होइन, भिडियो आफैमा सर्वाधिक सबै कुरा होइन। भिडियो भनेको सर्जकले बनाएको एउटा गीतलाई श्रोताले सुन्नका लागि अब चाहिँ विभिन्न प्रविधिहरू आएका हुनाले दर्शकका रूपमा हेरिने भयो तिनीहरू। तर हरेक गीतहरू भिडियो बिना पनि सुन्दा तिनको मानसपटमा आफै भिडियो बन्नुपर्छ। मैले जहिले पनि भन्ने गरेको छु, नारायण गोपालका गीतहरू भिडियो हेरेर मन परेका होइनन्। अहिलेसम्म हिजोका गीतहरू जति पनि अजर अमर गीतहरू छन् तिनीहरू भिडियो एकदम बुलन्द भिडियो भएर रुचाइएका होइनन्। अहिले भिडियोको जमाना आएको छ, भिडियो बनाउनुपर्छ। तर भिडियोलाई नै आधारमा युट्युबमा कति युट्युबमा भ्युवर्स बढे त्यो अनुसार गीतको व्याख्या गर्ने, त्यो कलाकारको चाहिँ स्तर नाप्ने। हिजो सिआरबिटी त्यस्तै थियो नि त, सिआरबिटीले लोकसङ्गीतलाई धराशयी बनाएर छोड्यो। मैले अहिले पनि भन्छु, यदि युट्युबमा भ्युवर्सकै कारणले गर्दा यदि कलाकारको त्यो नापतोल गर्ने हो भने हेर्दै जानुहोस्, नेपालका मौलिक जो सृजनशील कलाकार छन् तिनीहरू यो क्षेत्र यो टप 100 भित्रै पर्नुहुन्न। त्यो भनेर तिनीहरूको योगदानलाई हामीले चाहिँ अवमूल्यन गर्न मिल्छ मिल्दैन। यद्यपि यसै कारणले गर्दा यो युट्युबलाई पनि अलिकति व्यवस्थित बनाउनुपर्छ। मलाई लाग्छ नेपाल सरकार भोलि व्यवस्थित हुँदै गएपछि यी कुराहरू आउलान्। अहिले त युट्युबमा हेर्नु तपाईँलाई पनि थाहा होला, अब घरमा समय हुँदाखेरि युट्युब सर्च गर्न पनि नमिल्ने अवस्था छन्, त्यस्ता त्यस्ता कुराहरू आएका छन्। यद्यपि अब हामी जुन विकृतिको कुरा गर्दैछौँ, ठुलो भेल आएको बेलामा नदीले ढुङ्गा मुढा सबै कुराहरू बगाएर ल्याउँछ, तर समथर भागमा पुगिसकेपछि बिस्तारै त्यसले फोहोर चिजहरू किनारा लगाउँदै फेरि नदी सङ्लो भए जस्तै यो भिडभाडमा जो पनि आउनुभएको छ, जस्तो पनि आउनुभएको छ, सस्तो लोकप्रियता कमाउन आउनुभएको छ। मैले अहिले पनि हेर्छु, म 15 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि आएर मै हुँ, मभन्दा बाहेक यो क्षेत्रमा को छ, मैले यस्तो गर्छु उस्तो गर्छु भन्नेहरू आज म देख्दिनँ। जसले कर्म गरिरहनु भएको छ होला, अलिकति गाह्रो भएको होला, ती कर्म गर्नेहरू आजका दिनसम्म अझ अमर नै छन्। हामी हिजोका प्रवीण गुरुङ, हिजोका चाहिँ लोकबहादुर छेत्री, त्यस्तै आएर झलकमान गन्धर्वका इतिहासलाई साँची राखेर हामी लोकसङ्गीतमा अगाडि बढ्नुपर्छ। मलाई आज आशा छ अथवा विश्वास छ, यी विकृतिमूलक जति पनि कलाकारहरू अथवा त्यो पाटोमा हिँड्ने जति साथीहरू हुनुहुन्छ उहाँहरू बिस्तारै आफै पाखा लाग्नुहुन्छ।
त्यही तपाईँले यो भनिराख्दाखेरि पछिल्लो पटक तपाईँहरूले खोल्नु भएको संस्था भनौँ न, तपाईँ पनि नेतृत्व गर्नुभएको संस्था राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान, कुनै समय तपाईँ त्यहाँ सचिव जस्तो पद धारण गरेर अगाडि बढ्नुभयो र अहिले निवर्तमान सचिवमा रहनुभयो। त्यस्तो संस्थाले चाहिँ अब 42-43 हजार सदस्य बनाउन सक्यो, तर लोक सङ्गीतलाई किन चाहिँ यो विकृति परक गीत सङ्गीतहरू र विकृतिभन्दा बाहिरी गीत सङ्गीतहरूलाई संरक्षण गर्न सकेन त?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा मेरो लामो चाहिँ आबद्धता छ। अहिले पनि म संस्थाबाट बाहिर भए पनि त्यसको आजीवन सदस्य हुँ, सदस्य र त्यो हिसाबले हिजो केन्द्रीय सचिव भएर काम गर्दै गर्दा यसका दुईटा पाटा छन्। एउटा बाहिर जसरी यसको विषयमा मूल्याङ्कन गरिन्छ, केही पनि गरेन भन्ने कुरा, त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जुन उद्देश्यले खोलिएको त्यो उद्देश्य ठ्याक्कै हामी परिपूर्ति गरिरहेका छौँ भन्दिनँ, त्यसमा केही कमी कमजोरीहरू छन्, नेतृत्व तहमा केही कमजोरीहरू भएका छन्, त्यो स्वीकार्छु। तर जसरी दर्शकले श्रोताहरूले गाली गर्नुहुन्छ प्रतिष्ठानलाई, त्यो अलिकति फरक छ। कस्तो फरक छ भन्नुहुन्छ भने हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सदस्य नभएको एउटा कुनै कलाकारलाई तैँले यो गर अथवा ऊ गर नगर भनेर भन्न सक्ने हैसियत छैन। यहाँ विभिन्न मानवाधिकारका कुरा आउँछन्, संवैधानिक कुराहरू आउँछन्। यद्यपि त्यसलाई सामाजिक हिसाबले एउटा दायरामा ल्याउनका लागि भोलि पहल होला, देशमा स्थायी सरकार हुनु आवश्यक छ। त्यसको लागि देशमा स्थायी सरकार भएर सङ्क्रमण हट्नु आवश्यक छ। देशै सङ्क्रमणमा भएर देशकै अवस्था यस्तो भइरहेको बेलामा त्यो कुरा पनि सरकारले पुरा गर्न सकेन, त्यसमा पनि सरकारलाई मात्रै दोषी देखाएर हुँदैन। यसमा दुईवटा कुरा के, पहिला कलाकारले आफ्नो कर्तव्य बोध हुनुपर्छ, त्यो कर्तव्य बोध नहुँदासम्म यस्ता नियम कानुनले केही पनि हुँदैन। पहिलो दोस्रो कुरा सरकारसँग हामीले त्यो बार बार आग्रह गरिरहेका छौँ। अहिलेको कार्य समितिमा रहनुहुने थुप्रै चाहिँ हाम्रा साथीहरू अथवा दाईहरू अथवा भाइहरू, साथीहरू, समकक्षीहरू सरकारी लेभलमा एक किसिमको पहुँच राख्ने, हैसियत राख्ने खालका हुनुहुन्छ र हिजोका हाम्रा निवर्तमान अध्यक्षहरू पनि त्यो हैसियतका हुनु हुनाले भोलिका दिनमा त्यो कुरा प्राप्तिमा पक्कै पनि हामी अगाडि बढ्नेछौँ। र म भोलि फेरि पनि पुनः पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको कार्य समितिमा पुनः फेरि अर्को पटक म फेरि देखिनेछु, अवश्य देखिनेछु, म लाग्नेछु। यस कारणले गर्दा त्यो प्रतिष्ठानको विषयलाई अलिकति प्रतिष्ठानलाई यो विकृति हटाउनका लागि पहल कदम अगाडि बढाउनका लागि मेरो पनि यो घचघच्याउने काम र सुझाव सल्लाह दिने काम चाहिँ हुन्छ।
जस्तो तपाईँ आफैले भन्नुभयो प्रतिष्ठानले गरेको कामहरू दर्शक श्रोताले नदेखेको हो, दर्शक श्रोताले देखिने कामहरू गर्न प्रतिष्ठानले नसकेको पनि होइन, भइराखेको पनि छ। वास्तवमा सबै कुराहरू हुँदाहुँदै पनि केही कलाकारहरूको कारण पनि त्यो भएको छ, कलाकारले आफ्नो नैतिकता भुल्नाले होइन। यो नैतिकता भुल्ने कलाकारहरू कस्तोसम्म रह्यो भने प्रतिष्ठानभित्रै रहेका कलाकारहरू पनि आफ्नो नैतिकतालाई पछाडि पछाडि पारेर त्यो नैतिकताविहीन कामहरू गरिरहेछ।
यो विषय चाहिँ एउटा प्रश्नवाचक चिन्ह राख्न मिल्ने विषय के छ भने प्रतिष्ठानसँगै आबद्ध प्रतिष्ठानको साधारण सचिव मात्र होइन, कार्य समिति विभिन्न जिल्ला अञ्चल अथवा केन्द्रमा र समितिमै रहेका साथीहरूले जानाजान प्रतिष्ठानलाई आघात पुग्ने अथवा त्यो भनाइ प्रतिष्ठानलाई आउने गरी जुन काम गरिरहनु भएको छ अथवा गर्दै हुनुहुन्छ अथवा गरेको हुनुहुन्थ्यो, यो गलत हो, यो हट्नुपर्छ।
केन्द्रीय सदस्य नै हुनुहुन्छ धेरै कलाकार।
त्यो भयो, त्यो यदि उहाँलाई त्यस्तो चाहना छ भने प्रतिष्ठानको सदस्यता नलिँदा राम्रो हुन्छ। प्रतिष्ठानले आफ्नो तरिकाले काम गरिरहेछ। प्रतिष्ठान कलाकार कल्याणकारी कोषका कुरा होला, तपाईँले अहिले पनि ख्याल गर्नुभएको छ, प्रतिष्ठानसँग आबद्ध कलाकारहरू विभिन्न ठाउँमा कहिले मृत्युवरण गर्नुपर्ने गाडीले हानेर, कहिले बिमारी हुने, मैले विभिन्न केसहरूमा चाहिँ त्यसै फस्ने अवस्थामा प्रतिष्ठानले गरेका सहयोगहरूको लिस्ट सबैलाई जगजाहेर नै छ। अहिले पनि एउटा कलाकारलाई हिजो लोकदोहोरी कलाकार हुँ भन्न काठमाडौँका बिचमा ठमेलमा गएर अथवा न्युरोमा गएर अथवा कुनै ठाउँमा गएर भन्न गर्वले भन्न नसकिने अवस्था आज छाती पिटेर म लोकदोहोरी गायक हुँ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको म सदस्य हुँ भन्न सक्ने अवस्था यही प्रतिष्ठानले गराएको यी कुराहरू छन्।
बनायो एकदम
यद्यपि प्रतिष्ठानभित्रका केही साथीहरूले आफै अबुझ भइदिनाले के के कुराहरू अप्ठ्यारो आएको छ। यद्यपि त्यो कुराहरू बिचमा एकदमै ठुलो प्रसङ्ग उठेको हुनाले अहिले फेरि बिस्तारै ती कुराहरू सेलाउँदै गएको छ र कलाकारहरूले पनि त्यो बुझ्दै जानुभएको छ र आफूलाई परिमार्जित गराउनु भएको छ।
अहिले हेर्ने हो भने पछिल्लो पटक त्यस्ता गीत सङ्गीतहरू लगभग लगभग 50% कम भइसकेको छ र अहिले पछिल्लो पटक आएका विकृतिहरू पनि हट्दछ। हामीले पनि धेरै पहल गऱ्यौँ मिडियाबाट।
मैले यहाँलाई के जोड्न चाहन्छु भने जसरी युट्युबमा धेरै भ्युवर्स बनाउने नामले विभिन्न किसिमका जस्ता पनि विषयहरू उठाउने, जस्ता पनि शब्दहरू राख्ने अनि त्यसको टाइटल जस्तो पनि दिने चलन एकापट्टि हुँदै गर्दा हजुरलाई पनि थाहा होला, धेरै दर्शकहरूलाई पनि थाहा छ, एउटा वर्ग लोकसङ्गीतको एउटा मौलिक वर्ग चाहिँ टिपिकल गीतहरू उत्थान गर्नुपर्छ, मौलिक गीतहरू ठेट गीतहरू उत्थान गर्नुपर्छ। अहिले हेर्नुहोस् न, रोइला, झ्याउरे, कौरा, सालैजो, पन्जी बाजा आइरहेको छ नि त। र वास्तवमै होला भलै त्यस्तै किसिमका टाइटल राख्ने ग्ल्यामर्स किसिमका जे पाए त्यही इन्टरभ्यू दिएर हेर्नेहरूको दसौँ लाखले हेरिए, बिसौँ लाखले हेरिए भनेर अथवा नाटक गरेर अभिनय गरेर त्यो भ्युवर्स बढाउनका लागि मात्रै गरिएका कुराहरूसँग कम्पिटिसन नहोला। यद्यपि अहिले हेर्नुभयो भने मौलिकता बोकेका कलाकारहरूको चर्चा बढी छ, बढिरहेको छ र पुराना कलाकारहरूले पनि अथवा त्यो बाटो बिराएका कलाकारहरूले पनि अहिले फेरि पुनः अब टप्पा, झ्याउरे, हाप्पारे यस्ता गीतहरू आइरहेको छ।
एकदमै परिवर्तन गरेर
मलाई खुसीको लाग्छ नि स्टुडियोहरूमा अब त्यो एउटा क्रम आएको छ। पञ्चे बाजा हेर्नुहोस्, रोइलाको कुरा गरियो, रोइला कति खेली कति चाहिँ नि बजारमा आइरहेका छन्, सालैजो, कौरा, झ्याउरे, झाम्रे हेर्नुहोस्। यी गीतहरूले गर्दा के पनि छ भने यता विकृति बढ्दै गएको कारणले गर्दा एउटा मौलिक पक्ष छ नि त जो लोकसङ्गीतलाई बचाउनुपर्छ भन्ने, केही शब्द लेख्ने मान्छे, केही लय बनाउने मान्छे र केही गाउने मान्छे र केही लोकसङ्गीतका मौलिक पक्षलाई चाहिँ फेरि बढावा दिने मिडिया जसले चाहिँ मौलिक पक्षलाई अलिकति बढी सपोर्ट गर्छ, तिनका कारणले गर्दा एकापट्टि फेरि मौलिकता बढिरहेको छ। मलाई त्यो कुराले खुसी लागिरहेको छ र मलाई आशा छ मौलिक गीतहरू, मौलिक पक्षीहरू र मौलिक कलाकारहरू नै मेरुदण्डको रूपमा यो क्षेत्रमा रहिरहनेछन्। त्यस्ता ती अघि हामीले भनेका चाहिँ ती भ्युवर्स बढाउनका लागि मात्रै गाइने गीतहरू, भ्युवर्सका हिसाबले म यति र उति भन्ने कलाकारहरू आफै पछि पाछा पाखा लाएर जान्छन्। यो तपाईँले र म फेरि यसै गरी उभिएर कुनै दिन इन्टरभ्यू लियो भने देख्न पाइन्छ।
एकदम एकदम। अब त पछिल्लो पटक मिडियामा लगभग लगभग हेर्ने हो भने शिरीष देवकोटालाई देख्नै सकिन्न, किनभने मिडियातिर अन्तर्वार्ता दिने हो भने पनि यो सम्भवतः यो पछिल्लो स्थिति देखेर पनि हो कि के हो कारण? मैले यो मेरो भाग्य पनि भन्छु, यो पहिलोचोटि दाइसँग कुराकानी गर्न पाउनु मेरो भाग्य पनि हो।
यसका केही कारणहरू छन्। हुन त म यसै पनि पहिलेदेखि त्यति धेरै मिडियाबाजी गर्न रुचाउने खालको म थिइनँ। यद्यपि समयअनुसार प्रविधि प्रयोग अनुसार फेरि बिस्तारै आफू पनि परिमार्जित हुनै पर्ने हुनाले बेला बेलामा गीतहरूमा पनि इन्टरभ्यूमा देखिने। अब म सामाजिक सञ्जालको हिसाबले चाहिँ मेरो एउटा फेसबुक छ, फेसबुकमा चाहिँ म नियमित रूपमा अपडेट हुन्छु। त्योभन्दा बाहेक मिडियामा चाहिँ म लामो समय गीत पनि ग्याप भएको र फेरि अब आफूसँग नयाँ चिजहरू अथवा केही सुनाउनु योग्य चिजहरू नभइकन जति जहाँ गयो जतिसुकै बेला पनि त्यही एउटै कुरा गरेर एउटै कुराका विषयमा कुरा गरिरहँदा खल्लो पनि होला भन्ने हिसाबले पनि। र अर्को कुरो पछिल्लो समय यो जसले पनि यो मेरो मौलिकता अथवा मेरो भित्री पक्ष थाहा छैन, त्यसै एउटा आफ्नो चाहिँ नि कमाइ खाने बाटो अथवा आफ्नो चाहिँ नि मिडियालाई अलिकति प्रमोट गर्ने हिसाबले चाहिँ त्यो पत्रकारिता नै बुझेको छैन, जसले क्वेसन सोद्धा शिरीष देवकोटाको हिजोको इतिहासै थाहा छैन, त्यो मिडियाका लागि आफ्नो भ्युवर्स बढाउन, सब्सक्राइब बढाउनका लागि मात्रै इन्टरभ्यू लिने चलन बढ्यो र खोलेर हेर्दा त्यसको स्तरीयता पनि छैन, ती मिडियाहरूको स्तरीयता पनि छैन र विश्वसनीयता पनि छैन।
जसले पत्रकारिता नै नबुझेको मान्छेहरू
त्यस कारणले गर्दा स्तरीयता र विश्वसनीयता घट्दै गएको कारणले गर्दा र मसँग त्यस्ता सुनाउन लायक एकदमै चाहिँ इन्टरभ्यू दिन लायक थुप्रै क्रियाशीलताका कामहरू नभएको कारणले गर्दा पनि म मिडियामा कम आउने गर्थेँ, कम आउँछु। र अहिले नयाँ एल्बमको सिलसिलामा यहाँसँग यहाँले लोकसङ्गीतमा थुप्रै योगदान पनि गर्नुभएको छ, यहाँका थुप्रै इन्टरभ्यूहरू मैले हेरेको पनि छु र यहाँसँग मेरो पनि एउटा इन्टरभ्यू दिने रहर थियो, पुरा भएको छ। यद्यपि म कमै दिन्छु इन्टरभ्यू यसभन्दा पछाडि पनि, तर जति दिन्छु ती कुराहरू कम्तीमा ती इन्टरभ्यू हेरिसकेपछि दर्शक श्रोतालाई पनि एक किसिमको एउटा फरक अनुभूति होस् र मैले पनि त्यो इन्टरभ्यू दिँदै गर्दा मैले केही नयाँपन अथवा केही कुराहरू मैले दिएको छु है भन्न पाऊँ, त्यो गर्व गर्न पाऊँ, यो हिसाबले मात्रै इन्टरभ्यू दिने गर्छु।
फरक पाओस्। एकदम एकदम। त मैले अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ। स्टेज कार्यक्रमहरूमा अत्याधिक रुचाउने गायकको रूपमा तपाईँलाई लिइने गरिन्थ्यो र विशेष गरी लाइभ कार्यक्रमहरूमा तपाईँ देखिँदाखेरि होस् या चाहे अन्य कुराहरूमा चाहिँ तपाईँ अन्य कलाकारको सिर्जना गाएर अलिकति अरू कलाकारभन्दा फरक भएर पुग्ने देखिन्थ्यो। अग्रजको सिर्जना गाएर होस् या अनुजको सिर्जना गाएर होस्, तपाईँ आफ्नो गीत पहिला गाउनुहुन्न थियो, अरूको गीत गाएर चाहिँ स्टेजमा चढ्ने गायक भनेर चिनिन्छ। के साँचो यो?
एकदमै मलाई चाहिँ खासमा लाइभ गाउन अत्यन्तै मनपर्छ। मलाई धेरैले के भन्नुहुन्छ भने मेरो रेकर्डेड भोइसभन्दा पनि लाइभ भोइस एकदम राम्रो छ पनि भन्नुहुन्छ। र मलाई लाइभ गाउन, म त गाएरै आएको कारणले गर्दा एकदम गाउने, मलाई म आफू कलाकार स्पेसल्ली मलाई गायनमा म आफू दखल राख्छु भन्ने खालको अनुभूति छ अरू फिल्डभन्दा, शब्द लयभन्दा। र स्टेज त मेरो एकदमै मनपर्ने चाहिँ चिज हो, किनभने स्टेजमा गाउन, अझै स्टेजमा लाइभ गाउन, स्टेजमा राम्रो वाद्यवादकको साथमा गाउन त मलाई एकदमै रमाइलो लाग्छ। र मेरो एउटा चलन के छ अहिलेसम्म, हिजोदेखि नै भने लगभग विगत 10 वर्षदेखि म स्टेजमा सुरुवात गर्नुभन्दा अगाडि मेरा आफ्ना गीतहरू त अहिले गुगलमा सर्च गर्दा, युट्युबमा सर्च गर्दा, मिडियामा फोन गर्दा मेरा गीतहरू सुन्न हेर्न पाइन्छ। तर हिजो यस्ता गीतहरू गाएर अग्रजहरू जानुभयो अथवा यस्ता यति ठुलो योगदान दिएर अग्रजहरू जानुभयो जसका गीतहरू हामीले सुन्यौँ, अबको पुस्ताले सम्भवतः त्यो गीतहरू सुन्न छोडी सुन्न पनि खोजेर पनि नपाउने कारणले गर्दा मैले उहाँहरूको सम्मान स्वरूप लगभग मेरा अधिकांश स्टेजहरूमा स्टार्टिङ कि पुरै 5-7 मिनट नै बजाएर बजाउने खालको वातावरण त्यहाँ छैन र बाँकी गीतहरू ट्र्याकमा गाउनुपर्छ भने कम्तीमा एक टुक्का भए पनि खाली आवाजमा मैले अग्रजको गीत गाएर उहाँलाई सम्मान गर्दै मैले आफ्नो स्टेज सुरुवात गर्छु। मैले लामो समय झलकमान गन्धर्वजीलाई सम्झेर उहाँको हेबरैका अन्तिम टुक्का अथवा सुरुका टुक्का अथवा पुरै गीत मैले त्यो गाएँ। कहिले बिचमा मैले लामो समयको ग्यापमा मैले नाचघरमा एउटा दोहोरी कम्पिटिसन भइरहेको थियो, नाचघर राखेको, त्यहाँ चाहिँ रमेश पिसी दाईको आग्रहमा मैले लाइभ अत्यन्तै राम्रो चाहिँ वाद्यवादनका साथ मैले गाएँ वनको भलाए, तीर्थ गन्धर्व दाई स्वर्गीय हुनुभएको दाई, उहाँको गीत। त्यो गीत गाइसकेपछि पनि त्यो लाइभको विषयमा चाहिँ धेरैजना श्रोताहरूले, दर्शकहरूले मलाई सोध्नुहुन्थ्यो, स्टेजमा पनि त्यो गीत गाउनुपर्छ, मैले पनि गाउँछु। भलै अहिले भर्खरै दिवंगत हुनुभएका हाम्रा एकदमै असल कलाकार, अत्यन्तै राम्रो स्वर भएका कलाकार सागर बोरा दाईको नै किन नहोस्, यस्ता उहाँहरूलाई सम्झेर एक टुक्का गीत अथवा एउटा गीत सुरुवात गरेर मैले आफ्नो स्टेज सुरुवात गर्दा मलाई छुट्टै किसिमको गौरवान, त्यो एउटा चाहिँ गर्व फिल हुन्छ र उहाँहरूको योगदान पनि कदर हुन्छ र नयाँ पुस्ताले त्यो गीत पनि सुन्न पाउनुहुन्छ। यी धेरै कुराहरू फाइदा भएको कारणले गर्दा म त्यसरी आफ्नो स्टेज सुरुवात गर्छु।
त अन्तिममा छ, अब धेरै कुरा गर्ने चाहना थियो, समय अलिकति कम छ, दाइसँग एकदम महत्त्वपूर्ण कुराकानी गर्ने मौका पाएँ, अलिकति बाँकी राख्छु अरू समय, अरू अन्तर्वार्तामा पनि सोध्ने त्यो चाहना छ। अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ? अब नयाँ गीत आउनका लागि आउँदैछ, हुन त मैले गाउनु भन्थेँ होला, आज तपाईँ त्यसै पनि अस्वस्थ हुनुहुन्छ, अस्वस्थको बावजुद मैले गीत गाउने कार्यक्रम बनाइनँ आज चाहिँ, आज विशेषतः तपाईँको कुराकानीलाई मात्र बाहिर ल्याउने कार्यक्रम बनाएँ। थोरै श्रोताले के भन्नुहुन्छ?
म नर्मल हिसाबमा इन्टरभ्यू दिँदाखेरि मलाई सबैभन्दा धेरै लाइभ गाउन मन लाग्छ। यसरी इन्टरभ्यू दिँदा पनि धेरै गीतहरू गाउँछु। आज त म एकदमै रुवाखोले ग्रसित छु, मेरो आवाज पनि छुट्टै आइरहेको छ। म फेरि अर्को दिन कुनै दिन बसाइमा म टन्नै रमाइलो मेरा नयाँ पुराना गीतहरू गाउनेछु। मेरा नयाँ गीतहरू बिस्तारै बजारमा आउँदैछन्, मौलिकता सबभन्दा टाढा पक्कै मेरा गीतहरू रहँदैनन्। अहिले गुरुआमा फिल्म्सबाट आउनु लागेको मेरो मालचरी भन्ने गीत एउटा अचम्मको मिश्रण छ, उही फिल्ममा भन् जस्तै विभिन्न किसिमको मिश्रण छ भन् जस्तै यसमा एउटा रोदीमा बस्दाको लय, झ्याउरे लय र झाम्रे लय, तिनवटा किसिमका लय एउटै गीतमा मिक्स गरेर यो धेरैवटा जिल्लाहरूमा गाइने गीतहरू कलेक्सन गरेर त्यो यहाँहरूले मैले धेरै भन्नै पर्दैन, सुनिसकेपछि थाहा हुन्छ। यो मालचरी गीत राम्रो टिपिकल भिडियोजका साथ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ, यो गीत सुन्नुहोला। त्यसभन्दा पछाडि पनि मेरा केही महत्त्वाकांक्षी गीतहरू आउँदैछन्। रिता थापासँग मेरो नयाँ एल्बम चाचरा आउँदैछ, रमेश विजी दाईसँगको नयाँ चाहिँ सहकार्यमा छोरो अमेरिका छ आउँदैछ। त्यस्तै मेरो पुरानो 2064 सालबाट यता 65 सालबाट यता म त्यो ग्याप गरिरहेको छु। मैले बेला बेलामा राष्ट्र र जनताप्रति समर्पित हुने गीतहरू पनि गाउँछु, त्यो पाटो मेरो छँदैछ। शहीदको रगत आयो साइला दाई, झुपडीकै बासो प्यार्छ, यस्ता किसिमका गीतहरू मैले विगतमा गाएको थिएँ। त्यसको चाहिँ निरन्तरता स्वरूप अर्को नयाँ चाहिँ बस्तीका गीतहरू मेरो त्यो पनि बजारमा आउँदैछ। र स्वास्थ्यले साथ रहेसम्म स्टेज कार्यक्रमहरूमा अवश्य हिँड्नेछु र मिडियामा पनि समयअनुसार यहाँको चाहना अनुसार म आउनेछु। लोकसङ्गीतमा लाग्नेहरूको मौलिकतालाई नबिर्सिदिनु होला र यहाँहरूले पनि युट्युबकै पछाडि लाएर अथवा सिआरबिटीको पछाडि लाएर अथवा हल्लाकै भरमा पछाडि लाएर कलाकारको ऱ्याङ्किङ, कलाकारलाई हेर्ने दृष्टिकोण त्यो नबनाउनु होला। कलाकारको मौलिकता, कलाकारको हिजोको इतिहास र कलाकारले हिँडिरहेको बाटोको विषयमा चाहिँ यहाँले असल कलाकारलाई असल हो भन्न चाहिँ भित्री हृदयबाट चाहिँ नछोड्नु होला भन्दै लोकसङ्गीतलाई माया गर्नुहोला र लोकसङ्गीतको भविष्य उज्जवल राख्नमा यहाँको ठुलो हात छ। म यही भन्न चाहँदै क्यामेराम्यान भाइलाई पनि धन्यवाद दिँदै विशेष गरी यहाँसँग पहिलोपटक यसरी कुराकानी गर्ने अवसर मिलेको छ, यहाँलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँको पत्रकारिता जीवन अगाडि बढोस्, धन्यवाद दिन चाहन्छु।
Thank you.